नमस्कार, म सिर्जना, तपाईहरू हेर्दै हुनुहुन्छ रमाइलो नेपाली संसार। निर्दोष रवि दाईलाई थुनोमा राखेको पनि आज 11औं दिन भएको छ। हामी आशामा थियौँ कि हिजो दशौं दिनमा अवश्य पनि रवि दाई रिहा हुनुहुन्छ भन्ने, तर त्यो हुन सकेन। आज पनि हामी चितवनको 24 कोटीमा शान्तिपूर्ण आन्दोलनको लागि आन्दोलनमा थियौँ। जुन ठाउँमा हामीले आन्दोलन गरिन्थ्यो त्यो ठाउँमा पुलिसले निषेधित क्षेत्र गराएको थियो। त्यही अवसरमा हामी त्यो ठाउँदेखि केही माथि गएर हामी शान्तिपूर्ण आन्दोलन गरिरहने क्रममा प्रहरीद्वारा असुल ग्यास, ढुङ्गा प्रहार, ढुङ्गा गोली प्रहार गरिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, जहाँ मान्छेको भागाभाग दौड भइरहेको छ, जहाँ वृद्ध आमाहरू लडिरहनु भएको छ र पुलिसहरूद्वारा लाठीचार्ज भइरहेको छ। अहिले त्यहाँ जान सक्ने अवस्था छैन, जुन यो पुलिस प्रशासनले एकदम गलत काम गरिरहेको छ।
म पनि त्यसैमा उपस्थित थिएँ र मैले पनि केही भिडियोहरू गराउँदै थिएँ जहाँ शान्तिपूर्ण र्‍याली भइरहेको थियो र तत्कालै त्यहाँ अश्रु ग्यास प्रहार भयो, लठीचार्ज प्रहार भयो। त्यहाँ वृद्धहरू हुनुहुन्थ्यो, बालबच्चादेखि लिएर हरेक वर्गका मानिसहरू हुनुहुन्थ्यो जहाँ शान्तिपूर्ण र्‍याली गर्दै हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ तपाईँले, सबैलाई अश्रु ग्यास फालेर त्यहाँ लठीचार्ज गरेर त्यहाँको पुलिसले धपाइसकेको छ सबैजनालाई। त्यहाँ कोही पनि बस्न सक्ने अवस्था छैन, किनकि अश्रु ग्यासले गर्दाखेरि आँखा पोल्ने भएको हुनाले त्यहाँ चाहिँ हामीहरूको जुन शान्तिपूर्ण आन्दोलन थियो त्यो चाहिँ भङ्ग गरिदिएको छ।